दरबार हत्याकाण्डको 25 वर्ष पुरा, ज्ञानेन्द्र शाहीले भने अहिलेका राष्ट्रपतिमाथि पनि छानबिन गरौँ। बालेन सरकारले छानबिन गर्ला अथवा अनुसन्धान कुन सिराबाट सुरु गर्ने? नेपालको इतिहासकै सबैभन्दा रहस्यमय र दर्दनाक घटनामध्ये एक मानिने नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 25 वर्ष पुरा भयो। 2058 साल जेठ 19 गते भएको उक्त घटनामा तत्कालीन राजा वीरेन्द्र शाह, रानी ऐश्वर्या सहित राज परिवारका अधिकांश सदस्यको मृत्यु भएको थियो। यद्यपि एक चौथाइ शताब्दी बितिसक्दा पनि घटनाको वास्तविक सत्यबारे प्रश्न उठ्ने क्रम रोकिएको छैन। यही सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद तथा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नयाँ बहस सुरु गरेका छन्। सामाजिक सञ्जाल मार्फत दरबार हत्याकाण्डको पुनः निष्पक्ष छानबिन हुनुपर्ने माग गर्दै तत्कालीन गृहमन्त्री तथा हालका राष्ट्रपति रामचन्द्र पौडेलसँग बयान लिनुपर्ने धारणा राखेका छन्। शाहीले राजपरिवारप्रति श्रद्धाञ्जली व्यक्त गर्दै लेखेका छन्, हामी न्याय खोजिरहेका छौँ। राजपरिवारले न्याय नपाएको देशमा गरिब, दुखी र निमुखा जनताले न्याय पाउँछन् भन्ने कसरी विश्वास गर्ने? उनका अनुसार दरबार हत्याकाण्ड कसले गर्यो भन्ने प्रश्न अझै लाखौँ नेपालीको मनमा जीवित छ। त्यसैले सत्य तथ्य बाहिर ल्याउन स्वतन्त्र, पारदर्शी र विश्वसनीय छानबिन आवश्यक रहेको उनको भनाइ छ। विशेष गरी उनले तत्कालीन गृहमन्त्रीको भूमिकालाई लिएर प्रश्न उठाएका छन्। हत्याकाण्ड भएको समयमा देशको गृह प्रशासनको नेतृत्व सम्हालेका व्यक्ति अहिलेको राष्ट्रपतिको जिम्मेवारीमा रहेको भन्दै उनले छानबिनका क्रममा आवश्यक जानकारी र अनुभवका लागि राष्ट्रपति पौडेलको बयान लिन सकिने सुझाव दिएका छन्। दरबार हत्याकाण्डपछि तत्कालीन सरकारले सर्वोच्च अदालतका न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाटको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। उक्त समितिले युवराज दिपेन्द्रलाई घटनाको मुख्य दोषी ठहर गर्दै प्रतिवेदन सार्वजनिक गरेको थियो। तर त्यो प्रतिवेदनमाथि सुरुदेखि नै प्रश्न उठ्दै आएको छ। धेरै नागरिक, राजावादी समूह र विभिन्न राजनीतिक व्यक्तिहरूले प्रतिवेदन अपूर्ण र अविश्वसनीय रहेको दावी गर्दै आएका छन्। 25 वर्षसम्म पनि घटना रहस्यको गर्भमै रहनुले राज्य संयन्त्रप्रति जनविश्वास कमजोर बनेको टिप्पणी छ। यही कारण हरेक वर्ष जेठ 19 गते दरबार हत्याकाण्डको चर्चा पुनः चर्किने गर्छ। यसपटकको बहसमा अर्को चासोको विषय भनेको वर्तमान सरकारको स्वामित्वको भूमिका पनि हो। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सुशासन, पारदर्शिता र विगतका विवादास्पद विषयको सत्य खोज्ने प्रतिबद्धता गर्दै आएको छ। त्यसैले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म एउटा प्रश्न छ, के बालेन सरकारले दरबार हत्याकाण्डको पुनः अनुसन्धान गर्ने साहस देखाउँछ? यद्यपि कानुनी र राजनीतिक रूपमा यो विषय निकै जटिल छ। 25 वर्ष अघि गठन भएको आधिकारिक छानबिन समितिको प्रतिवेदन राज्यको अभिलेखमा कायम छ। त्यसलाई पुनः नयाँ खोल्न र कानुनी आधार, संसदीय सहमति र राजनीतिक इच्छाशक्ति आवश्यक पर्छ। साथै घटनासँग सम्बन्धित धेरै प्रमाण, साक्षी र परिस्थितिहरू समयसँगै हराइसकेको वा कमजोर भइसकेका हुन सक्छन्। विश्लेषकका अनुसार यदि पुनः अनुसन्धान गर्ने हो भने त्यो कुनै राजनीतिक आग्रह वा पूर्वाग्रहका आधारमा नभई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्वतन्त्र आयोग मार्फत हुनुपर्छ। अन्यथा सत्य खोज्ने प्रयासभन्दा विवाद झन बल्झिने जोखिम बढ्छ। हत्याकाण्ड नेपालको इतिहासमा एउटा यस्तो अध्याय बन्यो जसले प्रश्नहरू अझै बाँकी छन्, तर उत्तरहरू पूर्ण रूपमा प्राप्त भएका छैनन्। ज्ञानेन्द्र शाहीको पछिल्लो मागले फेरि एकपटक यो बहसलाई सतहमा ल्यायो। प्रश्न के हो भने 25 वर्षदेखि अनुत्तरित रहेको रहस्यको खोजीमा राज्य अघि बढ्छ कि यो विषय फेरि राजनीतिक बहस र सामाजिक सञ्जालमै सीमित रहन्छ? आगामी दिनमा सरकारको कदमले त्यसको वास्तविक तथ्य र जवाफ दिन सक्छ।
स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानको अध्यक्ष। अब सम्पूर्ण कुरा मेरा सचिवज्यूले वक्तव्यमा सबै जारी गरिसक्नुभयो भन्ने कुराहरू त यिनै हुन्। र पनि हाम्रा प्रिय राजा वीरेन्द्र शान्ति, वीरेन्द्र विश्वले मानिआएका राजा हुन्, जसले चाहिँ आफ्नो देशलाई सुरक्षा दिनको लागि के गर्न खोजेका थिए भने हाम्रो देशलाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने विश्वको सामु चाहिँ जुन प्रस्ताव राख्नुभएको थियो, केही राष्ट्रहरूले त्यसमा अवरोध गरेको कारण 16 राष्ट्रभन्दा बढी, 116 राष्ट्रभन्दा बढीले चाहिँ दिन पाएका थिएनन्। यतिकैमा चाहिँ यसलाई स्थगित गरियो र यसैमा विषय उहाँको चाहिँ अकल्पनीय दुर्घटना हुन पुग्यो है, जसले गर्दाखेरि जुन यो कुन कार्य थियो अगाडि बढ्न सकेन। र यसलाई हामी यस संस्था मार्फत चाहिँ यो राष्ट्रलाई चाहिँ कसरी शान्ति क्षेत्र बनाउने, पहिलो कुरो चाहिँ हामी पिस फर the nation, आफ्नो राष्ट्रलाई पहिला पहिला शान्ति दिउँ अनि विश्वमा चाहिँ हामी शान्ति फैलाउँ भन्ने हाम्रो कामना, हाम्रो वीरेन्द्रको जुन कामना छ त्यसलाई लिएर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। मेरो कुरा चाहिँ यही नै होस्, यो कुरा चाहिँ अगाडि बढोस् र हाम्रो देशलाई चाहिँ राजाको अत्यावश्यक खाँचो छ, जसले चाहिँ हाम्रो देशको राजा राष्ट्रलाई चाहिँ संरक्षण गर्न सक्छन् भन्ने कुराको चाहिँ हामी इतिहास हामीसँग प्रमाण छ र अब पनि हामीहरू देशमा चाहिँ राजाको अत्यावश्यक छ भन्ने कुराको उ गर्न चाहन्छु। जय देश, जय नरेश।
ठाउँै छैन यहाँ, अलि मिलेर बस्नु।
महाराज सरकारको श्री 5 स्वर्गीय वीरेन्द्र सरकार सपरिवार, स्वर्गीय श्री 5 महाराज सरकार सपरिवार, अखण्ड नेपाल जय हो, अखण्ड नेपाल जय हो।
अब शान्ति पाठको लागि म।
सम्माननीय सभामुख महोदय, प्रजातन्त्रमा अभिव्यक्ति स्वतन्त्र हुन्छ, तर सरकारको नेतृत्व गर्ने व्यक्तिको अभिव्यक्ति जिम्मेवार पनि हुनुपर्छ। चिया पसलको गफ र संसदको अभिव्यक्ति बीच फरक हुन्छ। सामान्य नागरिकले भनेको कुरा र देशको प्रधानमन्त्रीले भनेको कुराको प्रभाव फरक हुन्छ। प्रधानमन्त्रीज्यूले जब कुनै दाबी गर्नुहुन्छ त्यसलाई देशले सरकारी धारणा ठान्छ, अन्तर्राष्ट्रिय समुदायले नेपालको आधिकारिक दृष्टिकोणको रूपमा लिन्छ र जनताले त्यसलाई सत्यका रूपमा ग्रहण गर्छन्। त्यसैले प्रधानमन्त्रीका अभिव्यक्तिहरू तथ्य, प्रमाण र यथार्थमा आधारित हुनुपर्छ।